3 अभ्यास 3.2 कक्षा 8 को क्वेसन नम्बर 2, यो पार्ट अभ्यास 2.2 3.2 को अनि क्वेसन नम्बर 2 के छ, वैज्ञानिक सङ्केतहरूलाई दशमलव सङ्ख्यामा रूपान्तर गर। यो सबै क्वेसन हो, अरू क्वेसन छ, तर यो क्वेसन छ म यो भिडियोमा हेर्न लिन चाहन्छु म। अनि क नम्बरमा चाहिँ के छ, वैज्ञानिक सङ्केतमा दिएको छ अनि त्यो दशमलव सङ्ख्यामा चाहिँ के गर, रूपान्तर गर भनेर क्वेसन गरेको छ। अनि के क नम्बरमा के छ, 2.3 अनि 0 इन्टु 10 टु पावर 4 छ। यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा चेन्ज गर्नको लागि के गर्छ, 2.30 इन्टु अनि 10 को पावर कति छ, 4 छ भने 4वटा 0 दिने, 4वटा फेरि 0 छ। अनि योसँग यो गुणा गर, गुणा गरेपछि के हुन्छ, 0 भयो अनि 4वटा 0 थप अझै 3 4 4 भयो। अनि कतिवटा अङ्कपछि हाम्रो यो पोइन्ट दिएको छ, 3वटा अघि त 3 दुईवटा छ, दुईवटा अघि अनि पोइन्ट हाल के हुन्छ, 2 3 अनि 0 आउँछ, 0 0 0 अनि पोइन्ट पछि दुईवटा 0 छ, यसलाई चाहिँ हटाऊ, के लेख्नु पर्दैन। 2 3 0 0 0 यो हाम्रो चाहिँ के हो, दशमलव सङ्ख्या हो। यो त क भयो। अनि खमा चाहिँ के छ, खमा 5.40 इन्टु 10 टु the power 1 छ भने एउटा मात्रै छ, अनि एउटा मात्रै छ भने यो एउटा चाहिँ गुणा गर अनि 4 5 4 0 अनि एउटा 0 आउँछ भने 0। अनि कतिवटा अङ्कपछि हाम्रो यो पोइन्ट छ, 4 अङ्कपछि पोइन्ट छ, अनि दुईवटा अङ्कपछि छ पोइन्ट, अनि दुईवटा अङ्कपछि पोइन्ट हाल अनि त्यो फेरि लेख 5 4, यो हाम्रो के हुन्छ, अनि पोइन्ट पछिको नलेख्ने, लेख्नु पर्दैन। यो हाम्रो चाहिँ दशमलव सङ्ख्यामा चाहिँ भयो, वैज्ञानिकमा दिएको छ तर हाम्रो यो दशमलव भयो। अब हाम्रो यो क भयो, ख पनि भयो, अनि ग छ। गमा चाहिँ हेर त, गमा वैज्ञानिक सङ्केतमा दिएको छ अनि फेरि यसलाई दशमलवमा चेन्ज गर्नु छ। 1.76 इन्टु, अब यहाँ हेर, अनि हाम्रो घाताङ्कको नियम के छ, कसैको पावर अनि एक्सको पावर 0 छ भने 1 लेख्न सक्छौ, वाइको पावर 0 छ भने 1 लेख्न सक्छौ, होइन 2 को पावर 0 छ भने 1 लेख्न सक्छौ। त्यसरी गरेर अनि 10 को पावर 0 छ भने के हुन्छ, 1 लेख्न चाहिँ पाइन्छ साथीहरू, हैन। त यो 10 को पावर 0 छ भने के गर, 1 लेख्न पाइन्छ। अब 1सँग 1.76लाई गुणा गर्दा कति आउँछ, 7 1.76 नै आउँछ। यो हाम्रो चाहिँ दशमलव सङ्ख्या हो ग नम्बरको। अनि घ नम्बरमा के छ एकचोटि हेर, घ नम्बरमा के छ, 1.76 इन्टु, अब के छ यो हाम्रो भागको रूपमा छ, यहाँ लेखिहाल -3 लेखिहाल, अनि फेरि के 1.76 अनि माइनस जो पावर माइनसमा छ तल गरिहाल, यो हाम्रो के हुन्छ, अटोमेटिक प्लसमा हुन्छ है, प्लसमा भयो। अब प्लसमा भएपछि अनि फेरि के गर, अनि अझै एउटा थप यो पोइन्टलाई हटाऊ, पोइन्ट हटाएपछि त्यो पोइन्टको ठाउँमा चाहिँ के गर, 1 हाल। पोइन्ट हटाएपछि अनि पोइन्टको ठाउँमा 1 आयो, अनि पोइन्ट पछि कतिवटा अङ्क छ, 1 2, दुईवटा छ भने दुईवटा 0 पनि थप अनि भयो। अनि माथि के हुन्छ हाम्रो 1 6 भयो, अनि तल के हुन्छ 10 को पावर 3 छ, अनि गुणा 10 को पावर कति छ, 2 छ। अब आधार आधार सेम छ, पावर गुणाको रूपमा रह्यो भने पावर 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 के हुन्छ, पावरको एड हुन्छ गुणाको रूपमा छ भने 176 डिभाइडेड बाई एउटा आधार आयो, अनि पावर के हुन्छ, जुटिन्छ, पावरमा के हुन्छ 3 प्लस 2 के हुन्छ 5 हुन्छ, 5 भयो हाम्रो। अब 5 भएपछि अनि फेरि के हुनु भयो त, अब यो माइनसमा छ, बट्टीको रूपमा रह्यो भने त के गर्ने, 0 पोइन्ट, अनि एउटा फन्डा के छ, यो डिभाइडको रूपमा छ भने, यो भागको रूपमा छ भने एउटा फन्डा के छ, पोइन्ट 0 पोइन्ट पछि अनि पावर कति छ ततिवटा 0 हाल, 5 2 3 4 अनि 5, 5वटा भयो। अनि यो माथिको 176 अनि त्यो पछाडिबाट लेख्दै जाऊ, अनि एउटालाई 0 मिटाउँदै जाऊ अनि लेख्दै जाऊ। अनि कति छ, 3वटा छ भने 3वटा 0 मिटाऊ, 3वटा छ भने 3वटा 0 मिटाएर अनि चाहिँ 176 लेख। यो हाम्रो चाहिँ दशमलव सङ्ख्यामा भयो। के भयो, यो हाम्रो दशमलव सङ्ख्यामा चाहिँ आयो, हैन, यो भयो। अब चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। यो हाम्रो ग पनि भयो अनि घ पनि भयो। अब अङ्ग नम्बर, अब यो हाम्रो के छ, अङ्ग नम्बर हेर। अब अङ्ग नम्बरमा के छ, 7.4 इन्टु 10 टु the power के छ, -5 छ साथीहरू। अब छ अनि 7 4लाई माथि राख अनि माइनस पावर, माइनस पावरले चाहिँ ल साथीहरू यो के छ, यो माइनस पावर माइनसमा छ भने त्यसलाई चाहिँ के गर, तल लेख। त्यो तल लेखेपछि अनि त्यो के हुन्छ, अटोमेटिक प्लस हुन्छ, प्लस भइहाल्छ। अरू एउटा एक्स्ट्रा थप के काम गर्नु छ यसलाई, यसमा यो दशमलव छ, यो दशमलवलाई चाहिँ हटाऊ, त्यसको ठाउँमा चाहिँ 1 लेख तल।
अनि दशमलव पछि कतिवटा अङ्क छ? एउटा छ भने एउटा जिरो पनि थप। अनि थपेपछि माथि कति आउँछ? 74 भइहाल्छ। अनि तल हाम्रो के हुन्छ? यसको पावर के छैन भने 1 छ, बुझ। अनि त्यो तल गुणाको रूपमा छ भने घाताङ्कको पावर के हुन्छ? एड हुन्छ, 10 लेख। अनि 10 को पावर चाहिँ के हुन्छ? 5 प्लस 1 कति हुन्छ? 6 भइहाल्छ, 6 हुन्छ साथीहरू। अब 6 हुन्छ भने 6 भयो, तल हाम्रो पावर के छ? 6 छ भने त्यसले के गर, 0 पोइन्ट पोइन्ट पछि पावर जतिवटा छ ततिवटा जिरो हाल, 1 2 3 4 5 अनि 6 आयो। अब 6वटा जिरो भयो। अनि 6वटा जिरोमा के गर्ने, माथिको जति छ नि अङ्क यो साइडदेखि तपाईँ पछाडिबाटदेखि लेख्दै जाऊ। अनि दुईवटा छ भने दुईवटा जिरो पनि मिटाऊ, दुईवटा जिरो मिटाएर अनि के गर त्यहाँ 7 र 4 लेख। हाम्रो यति एन्सर भयो। अनि अङ्क नम्बरको यति एन्सर भयो। अब च नम्बरमा चाहिँ के छ, एउटा होमवर्क छ, यो HW चाहिँ होमवर्क गर। के छ च नम्बरको क्वेसन, 1.901 into 10 to the power कति छ? -7। यसलाई चाहिँ होमवर्क गरेर अनि कमेन्ट्समा बताउनुहोस्, बुझ्नुभयो साथीहरू? अनि यसलाई चाहिँ यो क्वेसन चाहिँ बनाएर अनि कमेन्ट्स गर्नुहोस्, अनि कमेन्ट्समा बताउनुहोस् कति चाहिँ एन्सर छ। अब होमवर्क हाम्रो ज अङ्क नम्बर भएको छ, अनि ज पनि ज चाहिँ होमवर्कको रूपमा छ, HW हैन, HW homework भयो। अनि 6 नम्बरमा के छ एकचोटि हेर, 6 नम्बरमा के छ, बराबर 1.525 into 10 to power 6 छ। अब के छ, 6 छ भने 6वटा जिरो दिने, 2 3 4 5 अनि 6वटा भयो। अब यो दुवै हैन गुणा गर, गुणा गरेपछि के हुन्छ हाम्रो, अनि 1 5 2 5 अनि कतिवटा जिरो छ, 6वटा भने 6वटा जिरो हाल यसमा, 2 3 4 5 6वटा भयो। अब 6वटा भएपछि यति भएपछि अनि यो पोइन्ट कति अङ्कमा छ, कति अङ्क अघि छ पोइन्ट, पोइन्ट पछि कतिवटा सङ्ख्या छ, 1 2 3। अब पछाडिबाट 3वटा चाहिँ अङ्कलाई चाहिँ पोइन्ट देऊ, छाडेर पोइन्ट हाल। यहाँ पोइन्ट आएपछि हाम्रो एन्सर कति आउँछ, 1 5 2 5 0 0 0, यति हाम्रो चाहिँ दशमलवमा एन्सर आउँछ। अनि 6 नम्बरको एन्सर चाहिँ कति भयो, 15 25 15 25 र 000, हैन, यति चाहिँ हाम्रो दशमलव सङ्ख्या हो। अब चाहिँ फेरि यो वैज्ञानिक सङ्ख्या छ। अनि ज नम्बर, अनि यो 6 भयो। अनि ज नम्बरमा हेर त, ज नम्बरमा के छ, ज नम्बरमा के छ, 6.58157 छ। अब हेर कति, 10 को पावर कति छ, 7 छ, अनि 1मा 7वटा जिरो, 1 2 3 4 5 6 7, 7वटा जिरो छ। अब के गर, अनि मिलाएर लेख, 6 5 8 1 1 पछि 5 7, अनि यो 6 7वटा जिरो चाहिँ हाल यसमा, 1 2 3 4 5 6 7, 7वटा जिरो भयो। अब चाहिँ कति अङ्क पछि हाम्रो अघि कति अङ्क अघि हाम्रो चाहिँ पोइन्ट दिएको छ, 1 2 3 4 5, अनि 5 अङ्क अघि के पोइन्ट हाल, 1 2 3 4 5, 5वटा पछि चाहिँ पोइन्ट हाल, पोइन्ट पछि अनि यो पोइन्ट पछाडिको जिरो चाहिँ क्यान्सल गर, अनि 6 5 8 1 5 7 अनि 0 0, यो हाम्रो चाहिँ के हो, दशमलव अनि सङ्ख्या भयो। अनि ज नम्बरको एन्सर कति भयो, ज नम्बरको एन्सर कति छ हाम्रो, ज नम्बरको एन्सर कति छ यहाँ, 5 6 5 8 1 अनि के छ 5 7 र 0 0, यो हाम्रो चाहिँ दशमलव सङ्ख्या भयो, दशमलव सङ्ख्या भयो हाम्रो ज पनि भयो साथीहरू। अब साथीहरू हाम्रो भयो। अब झ नम्बर चाहिँ हेर त, अब झ नम्बरमा के छ, अनि 5.256 into 10 to the power 8 छ भने 8 8वटा जिरो हाल, 1 2 3 4 5 6 7 अनि 8, 8वटा जिरो छ भने अब के गर त, यससँग गुणा गर, 5 पोइन्ट अब आउँदैन, अनि के छ 2 5 6 आउँछ, अनि यसलाई गुणा 8वटा जिरो हाल, 1 2 3 4 5 6 7 8, 8 आएछ। अनि यो पोइन्ट पछि कतिवटा अङ्क छ त हाम्रो, यति हेर हैन, पोइन्ट पछि कतिवटा अङ्क छ, दुईवटा छ भने तिनवटा छ भने तिनवटा अगाडि चाहिँ पोइन्ट हाल, पोइन्ट आयो। अब चाहिँ बराबर 5 2 5 6 0 0 0 0 0 कतिवटा आउँछ? 1 2 3 4 5, पाँचवटा 0 आयो अनि 5। यो हाम्रो के भयो? दशमलव पद्धति का सङ्ख्या हो। यो वैज्ञानिक सङ्ख्या हो अनि यो दशमलव सङ्ख्या हो। झ नम्बरमा चाहिँ यो एन्सर छ साथीहरू, यो एन्सर भयो झ नम्बरको। अब चाहिँ झ नम्बरको त एन्सर भयो। अनि यहाँ नम्बरमा चाहिँ के छ हाम्रो? यहाँ नम्बरमा बराबर 5.23 into 10 to the power के छ? -7 छ साथीहरू। अब छ माइनस छ, तल गएर 5.23 अनि तल यो माइनसमा छ, त तल भएपछि के हुन्छ? प्लस हुन्छ। अब एक्स्ट्रा काम के गर्नु छ? यो पोइन्ट छ, यो पोइन्टलाई हटाऊ, त्यसको बदलामा सट्टामा 1 हाल राख। अनि पोइन्ट पछि कतिवटा अङ्क छ? दुईवटा छ भने दुईवटा 0 पनि थप। अब यो गरी माथिको मिलाएर लेख, 523 डिभाइडेड बाई 10को पावर 7 अनि गुणा 10को पावर कति हुन्छ? 2 हुन्छ। त्यो दुईवटा 0 छ, 2 हुन्छ। अब तलको चाहिँ के छ? घाताङ्कको नियम, आधार आधार सेम छ भने पावर के हुन्छ? गुणाको रूपमा छ भने जुट्छ। अनि 523 डिभाइडेड बाई एउटा पावर हुन्छ, एउटा पावरमा एउटा पावर हुन्छ अनि एउटा पावरमा 10को पावरमा चाहिँ प्लस 7 र प्लस 2 कति हुन्छ? 9 हुन्छ। 9 त भयो। अब के हुन्छ? यो तल डिभाइडको रूपमा पावर छ भने के हुन्छ? 0 पोइन्ट जति पावर छ त्यो ततिवटा 0 राख। अनि यो 2 3 4 5 6 7 8 9 कतिवटा भयो? 9वटा त 0 भयो साथीहरू। अब के गर्ने? माथिको कतिवटा अङ्क छ? 3वटा अङ्क छ भने 3वटा 0 मिटाऊ। 3वटा अङ्क छ भने 3वटा 0 मिटाएपछि अनि त्यो माथिको अङ्क चाहिँ लेख 5 2 3। यति चाहिँ हाम्रो के भयो? दशमलव सङ्ख्या भयो। वैज्ञानिक सङ्ख्या कति दिएको थियो? 5.23 into 10 to the power -7 थियो। अनि त्यसको चाहिँ दशमलव सङ्ख्या कति छ? 0.000000523 चाहिँ यसको एन्सर हुन्छ साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल साथीहरू। अब हाम्रो झ पनि भयो, य पनि भयो। अब के भयो? के बाँकी छ हाम्रो? ट बाँकी छ। अब टमा चाहिँ लेख, ट के छ हाम्रो साथीहरू? अब ट चाहिँ छ 8.71 into 10 to the power के छ? -8 हैन, -8 छ भने यसको बराबर बराबरपछि के हाल? 8.71 अनि माइनस पावर माइनसमा छ, त्यसलाई चाहिँ के गर? तल ल्याएपछि अनि प्लसमा आउँछ, प्लस आयो, प्लस आयो। अनि एक्स्ट्रा फेरि काम के गर्नुपर्छ? पोइन्ट हटाऊ, पोइन्टको ठाउँमा 1 देऊ अनि पोइन्ट पछि कतिवटा अङ्क छ? दुईवटा छ भने दुईवटा 0 हाल अनि आयो। अनि फेरि माथिको चाहिँ सेम मिलाएर लेख, 7 8 7 1 आयो। अनि 10को पावर यहाँ के छ? 10 अनि 10 त छैन, 100 छ। 100कोमा कति छ? पावर कति हुन्छ? 2 हुन्छ। 2 त पावर 2 भयो। अनि पावर पावर के हुन्छ? जुटिन्छ। 10को पावर 8 अनि 10को पावर 2 मिलाएर कति हुन्छ? पावर चाहिँ 8 हुन्छ न 10 हुन्छ। पावर कति? 10 भयो। अब डिभाइडको रूपमा छ, 10को पावर 10 छ भने के भन्दैछु म? 0 पोइन्ट पोइन्ट पछि पावर चाहिँ 10 छ भने पावरको ठाउँमा चाहिँ के हो? 0 10वटा राख, 10वटा चाहिँ 0 राख। 1 भयो, 2 3 4 5 6 7 8 9 10। अब 10 छ, यतिवटा 0 भयो। अब के गर्ने? माथिको 8 7 1 जुन छ कतिवटा? 3वटा छ। अब 3वटा यसमा 10वटाबाट 3वटा 0 चाहिँ मिटाइहाल, 3वटा 0 मिटायो अनि त्यो सेम चाहिँ यहाँ लेखिहाल 8 7 1। यति चाहिँ हाम्रो के भयो? एन्सर भयो, दशमलव सङ्ख्या भयो साथीहरू। यो हाम्रो के भयो? दशमलव सङ्ख्या भयो। अब नम्बर ठ नम्बरमा, अच्छा ठ नम्बरमा के छ? अब ठ, यो ट त भयो। अब ठ नम्बरमा के छ? 7.75763 into 10 to the power -9 छ क्या, -9 छ भने अब फेरि यसलाई के दशमलव पद्धतिमा चेन्ज गर्नु छ मलाई। 7 पोइन्ट हैन 75763 अनि माइनस जुन छ तल गरिहाल, तल गरेपछि अनि के हुन्छ? प्लसमा आउँछ। अनि अझै एउटा के काम गर्नु छ? यो पोइन्टलाई हटाऊ, पोइन्टको ठाउँमा चाहिँ 1 राख अनि पोइन्ट पछि जतिवटा अङ्क छ त्यो ततिवटा 0 हाल। 5वटा छ भने 1 2 3 4 5वटा भयो। अब फेरि माथिको सबै मिलाएर लेख, 7 7 5 7 6 3 अनि तल चाहिँ के हुन्छ? 10को पावर 9 गुणा अब 10को पावर कति हुन्छ? 5वटा 0 छ भने 5वटा हुन्छ। अब फेरि अझै के गर्नुपर्छ? माथिको 7 7 5 7 6 3 अनि माथि तलको पावरमा के हुन्छ? गुणाको रूपमा छ, पावर पावर जुट्छ, घाताङ्कको नियम हो। घाताङ्कको नियम के छ? एक्सको पावर एम छ भने गुणाको रूपमा एक्सको पावर एन भयो भने त्यसको नियम के हो?
एउटा आधार लिने अनि पावरमा के हुन्छ? एम प्लस एन हुन्छ। साथीहरू, यो चाहिँ बुझिराख, यो हाम्रो घाताङ्कको चाहिँ नियम हो। अब चाहिँ के हुन्छ? 10 10 आधार सेम छ। अब पावर चाहिँ के हुन्छ? 10 त एउटा 10 भयो, अनि पावरमा के हुन्छ? 9 प्लस 5 हुन्छ। 9 प्लस 5 हुन्छ भने एकैचोटि जोडेर कति आउँछ हाम्रो त? 14 छ आउँछ। 10 टु the power कति आउँछ? 14 आउँछ। अब 14 त आयो। अब हाम्रो एन्सर कति हुन्छ? अनि 0 पोइन्ट पछि अनि डिभाइडको रूपमा रह्यो भने, पावर छ भने 0 पोइन्ट पछि जतिवटा पावर छ ततिवटा जिरो राख। कतिवटा जिरो छ? कतिवटा जिरो हुन्छ हैन? कतिवटा जिरो? अब 14वटा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अब 14वटा जिरो भयो साथीहरू। अब माथि कतिवटा आउँछ? 1, 2, 3, 4, 5, 6वटा। अब 6वटा जिरो चाहिँ मिटाऊ, 3, अझै 3वटा, 6वटा मिटियो। अब यो माथिको सङ्ख्या चाहिँ यहाँ लेखिहाल, 775763। यो चाहिँ हाम्रो के भयो? ठ नम्बरको दशमलव सङ्ख्यामा चाहिँ चेन्ज भयो। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, हाम्रो च्यानललाई, मतलब च्यानलको नाम के छ? एस एन्ड एस एजुकेसनलाई चाहिँ के गर साथीहरू? सब्सक्राइब गरिहाल और साथीहरूलाई चाहिँ फरवर्ड गर हैन, त्यो सेयर गर। त्यो यो च्याप्टरको चाहिँ क्वेसन कसैलाई नछोडोस् भनेर अनि सेयर पनि गर्नुहोस्। अनि होमवर्क छ एउटा, च नम्बरको होमवर्क छ, च नम्बर बनाएर अनि चाहिँ कमेन्ट्समा कमेन्ट्स जरुर पक्कै गर्नुहोला कि हाम्रो कति एन्सर आउँछ, च नम्बरको कति एन्सर आउँछ, कमेन्ट्स पक्कै गर्नुहोला साथीहरू। Thank you for watching.